दाउरामाले पनि थियो अरे,
नमस्कार अनि गुड मर्निङ तपाईँहरू सम्पूर्णलाई।
दाउरामाले त
आज चाहिँ हामी यो हाम्रो खेतको चाहिँ कुलो बिग्रेछ, बाढीले चाहिँ सबै बालुवा बगाएर कुलो चाहिँ टम्म भएछ। त्यो भएर हामी चाहिँ कुलो सफा गर्नलाई जाँदैछौँ। हामी तिनजना, साइला भेना अनि बिक्की भत्तिज अनि म। खेत यहाँ आउने कुलो चाहिँ यो हामी सिमलेलीहरू हाम्रो खेतमा आउने कुलो चाहिँ बालुवाले अलिकति भरिएको हुनाले सफा गर्न जाँदैछौँ।
पर कुलो पनि देखाउनु कुलो
यस्तो छ, धान चाहिँ गोड्ने बेला भइसकेको छ।
पाचाली त भएको छैन है, जति रोपेको हाम्रो
हिजो अस्ति रोपे जस्तो लाग्छ, अब गोड्ने बेला भइगयो। अब
धेरै सब्जी अग्लो पनि हुँदैन
यहाँ त अनि अगाडि नै रोपेको, यहाँ त एकचोटि बारी बनाएर कोदो पनि रोपिन्छ। के के गर्छ बुढो मान्छेले?
प्याज स्याज रोपेन कि यहाँ माथि के के हरेक तर गर्छ।
अनि यहाँको अहिले कहाँ माटो ल्याउनु?
ल हाम्रो कुलो
दिन हो कि भाइ अब त्यही गर्दै घर
आज चाहिँ मजाले घाम लागेको छ। ल हेर्नुहोस् सिनहरू, हाम्रो खोटाङ डाँडाको सिनहरू एकदम सफा। यहाँ चाहिँ यस्तो भएको रहेछ, बालुवा सबै बाढीले बालुवा बगाएर लिएर यही हो हामीलाई साफ गर्नुपर्ने। पुरै पानीले चाहिँ डिल नाघेर जानु आँटेको रहेछ। यो चाहिँ सफा गर्नुपर्ने भयो। यहाँ पुरै पानी चाहिँ बाहिर जाँदै रहेछ। यस्तो छ हाम्रो मुहान चाहिँ उतै छ। मुहान यहाँबाट सफा गर्दै गर्दै मुहानतिर चाहिँ हामी पुग्नुपर्ने हुन्छ। मुहानबाट सफा गर्दै ल्याउनु कि यतैबाट? होइन,
भन्नुहोस् किन पानी यत्रो छ,
मुहान त पर्दैन होला है।
त्यो पानी
सिस्नोहरू चाहिँ फाड्नु पर्थ्यो, सिस्नोहरू। सुलसुले त छैन कतै,
तिलतिले त यहाँ यसो त पलाउँदै
सुलसुले होला। परबाटै ल्याउन होइन, अहिले जाउँला न गए पनि। ल काम सुरु गरौँ है त अब। ल बिक्कीले गरिसक्यो। ल हाम्रो यो कुलो साफ गर्ने काम चाहिँ सकिएको छ। पसिना र पसिनै भइयो, खलखली नै भइयो। खासै धेरै त थिएन काम त, एकैछिनै भएको। यति हो खासमा। यहाँ चाहिँ बालुवा थुप्रेर चाहिँ पानी ब्लक भएको हो, अरू खासै केही होइन। खेतहरू बाँझिएको छ हाम्रोतिर, यसरी खेतहरू बाँझो बाँझो रहँदैछ, उतिसघारी भइसकेको छ। यो परतिर सबै खेतहरू हो, अहिले त्यत्रो जङ्गल भयो। यो चाहिँ बर्खामा पानी पर्दा बस्नेको दाइहरूले बनाउनु भएको। यता हाम्रो भेनाले चाहिँ फाँडफुँड गर्नुहुँदैछ।
सानो पाएन
साइला भेनाले सफा भयो भेना धारा?
खुकुरी ल्याउनु त ऊ त परको ढालिदिनु पर्छ क्या, त्यो चाम्ला कि के जति पनि बाटो पनि फाड्नु पर्ने छ एक दिन।
बाटो फाल्नु पर्छ।
होइन, यो धारामा आउने बाटो पनि
ए माथिबाट आउने।
भेनाले होस् दामी फाड्नु भएछ ल। तर यो बाटै ब्लक भएछ नि त। त्यो सिमलीलाई पल्टाइदियो त केटा त अलिक। ल निगुरोहरू हेर्नुहोस् है, हेर्नुहोस् निगुरोहरू त्यत्तिकै खेर गइरहेको छ। बर्खामा चाहिँ हाम्रोमा यस्तो निगुरोहरू चाहिँ त्यति वास्तै हुँदैन। चैत वैशाख जेठतिर चाहिँ अलिअलि खाइन्छ। यो सिस्नोहरू हेर्नुहोस् ल, सिस्नो घारीहरू छ। अब सिस्नोहरू चाहिँ फुल्ने बेला हुँदैछ, कोठा बस्नु लागेको छ। अब अलि पछि चाहिँ यो पुरै त्यहाँ फुल्न थालिसकेछ। अलि पछिदेखि चाहिँ पुरै ढकमक्क हुन्छ सिस्नो फुलेर। हेर्नुहोस् ल कोठा निगुरोहरू हेर्नुहोस् ल, निगुरो सिस्नो कति खानुहुन्छ, तर यहाँ वास्ता छैन। सहर बजारमा यही निगुरो यही सिस्नो चाहिँ किनेर खानुपर्छ। यहाँ चाहिँ हेर्नुहोस् निगुरोहरू, सिस्नो निगुरो प्रशस्त छ। यो चाहिँ खानुभन्दा पनि बढी सुँगुरलाई चाराको लागि चाहिँ मान्छेहरूले टिपेर लाने गर्छ।
कतिपयलाई थाहा छैन होला धर्मशाला यस्तो छ भनेर।
यो ठाउँमा चाहिँ यसलाई चाहिँ धर्मशाल भनिन्छ। यो चाहिँ हाम्रो बाजे बराजुको पालादेखि हाम्रो पुर्खाहरूले पानी खाने ठाउँ। हामीले थाहा पाउँदासम्म पनि यहाँको पानी खाइन्थ्यो। हामीले कति पानी बोक्यो, गिलेनमा, गाग्रीमा, डोकोमा बोक्यो। तर अहिले चाहिँ ब्रिटिस सरकारले चाहिँ, ब्रिटिस गोर्खा नेपालले चाहिँ, कादुरीले चाहिँ घर घरमै धारा ल्याइदिएको छ। एक घर एक धाराले गर्दा घर घरमै पानी आइसकेको छ। त्यसले गर्दा अहिले यो धाराहरू यस्तो झाडी छ, फाँडफुँड छैन। तर पहिले हाम्रो नुहाउने कहाँ कहाँबाट पनि नुहाउनु पानी बोक्नु आउने धारा हो यो। एकदम मिठो पानी छ। यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा। बाटो यहीँ माथि मूल बाटो छ। यहाँ चाहिँ मान्छेहरू बिसाउँदाखेरि चौतारा पनि त्यहीँ छ, बिसाउँदाखेरि चाहिँ पानी खाने ठाउँ हो यो। अहिले यस्तो अवस्थामा छ, फाँडफुँड छैन। यहाँभन्दा माथिल्लो यहाँ माथि पनि एउटा धारा छ, त्यहाँ पनि ठुलो पानी छ। यसलाई अझै व्यवस्थित तरिकाले एक दिन गर्नु पर्ला जस्तो छ। मुहानहरू यता फाँडेको छैन, लुसिङ टुसिङ पारेको छ बुढाले। एक दिन आएर चाहिँ मजाले यसलाई फेरि फाँड्नु पर्यो। यो उत्तिसमा पस्नु सक्छस् केटा?
के हान्नु
हाँगा झार्नु पर्ने थियो
भोलि पछि
अलिक पछि है त, सबै हाँगा ढाल्नुपर्छ। आज यति नै गरौँ है त,
यति गरौँ
एक दिन आएर यो सबै फाँड्नुपर्छ फेरि।
फेरि अब फेरि छत गरौँ न।
यो सबै ढाल्ने, यो माथिल्लो पनि फाँड्नुपर्ने छ। यो उत्तिसको हाँगा झार्नुपर्छ यो सबै। यो पछि यो बढ भने त यति लामो आएर यहाँ त सबै ढाक्छ। हिउँदमा त यहाँ त जाडो हुन्छ, घाम छेक्यो भने त नुहाउनु आउनुपर्छ हिउँदमा।
पाइप चाहिँ कसले हाल्छ?
पाइप चाहिँ यो पारी दाइले। यो उतिस यत्रो यत्रो थियो, यहाँ सबै यो खेतहरू रोपिन्थ्यो पहिले। यहाँ पर्थ्यो, यहाँबाट चाहिँ एउटा कुलो जान्थ्यो। सब यो परतिर चाहिँ परसम्मै चाहिँ सबै यो खेत हो। अहिले यस्तो भएको छ, धेरै पछिसम्म पनि रोपिन्थ्यो। अहिले यस्तो झाडी भएको छ, सिस्नो गाडी पुरै ल यस्तो छ हाम्रो। हेर्नुहोस् ल। फाइनल्ली आजको हाम्रो काम चाहिँ सकिएको छ। यति नै गर्ने भयो। अब घर गएर दिउँसोको काम पनि, खाना खाएर दिउँसोको कामहरू पनि भ्याउनु पर्ने हुन्छ। त्यसैले आज चाहिँ यति नै गर्ने भयो। यो त पुरै त कम्प्लिट भएको छैन, फेरि एक बिहान चाहिँ बिक्की भतिजसँग आएर चाहिँ गर्ने भन्ने सल्लाह भयो। यतिसम्म गर्यो। यो सबै फाँडफुँड गरेर यो हाँगाहरू झारेर सक्यो भने यहाँ माथिल्लो धारा पनि, माथितिर पनि एउटा धारा छ, त्यसलाई पनि साफ गर्ने त्यो सल्लाह भयो।
यो सबै ढाल्नु पर्नेछ। यतिसम्म भएको छ। ल हेर्नुहोस् है, मूलबाट आएको सफा पानी, जमिनबाट निस्केको पानी हो यो। एकदम मिठो चिसो छ यो। अहिले साफ गरेको एकदम सफा। हेर्नुहोस्, अन्त चाखिदिउँ। ल अब चाहिँ हामी घरतिर लाग्छौँ। यता हाम्रो साइला भेनाले मजाले खानुभएको छ। यो चाहिँ हाम्रो सिम्ले खेतमा चाहिँ यहीँको पानी। ल हेर्नुहोस्, यताबाट उस्तै पानी बगेर झरिरहेको छ। चारतिर पानीको मुहान छ यहाँ। यताबाट पुरै बगेर झरिरहेको छ। यहाँ माथि पनि एउटा कुलो छ, यहीँ माथि पानी चाहिँ जस हाम्रो ठाउँमा प्रशस्तै छ। पानी नअटेर चाहिँ यता बगेर गइरहेको छ पुरै पानी चाहिँ। यता त्यत्रो पानी गइरहेको छ, ल हेर्नुहोस्। तर हामीलाई यताबाट पनि झरिरहेको छ पानीहरू, यहाँबाट पनि झरिरहेको छ। ल हेर्नुहोस्, चारैतिर पानी नै पानी छ। तर खेतहरू चाहिँ बाँचिरहेको छ, पानी प्रशस्त छ, तर पनि खेती गरिँदैन। ल लागौँ न त अब, के एकछिन बस्नु। को यो सँगै आजको मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोमा लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। सबैले चाहिँ साथ सहयोग दिनुहोला भन्दै मेरो भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद।